चाहिँ कालिन्चोक देवीको दर्शन गरेर चाहिँ यही केबल कारबाट चाहिँ हामी तल कुरी झर्दैछौँ। ए हेर्नु त वरिपरिको दृश्य। यी चाहिँ मेरी सानै सानै आइ भन्थ्यो, आइ गरिदियो।
हजुर, हाई,
अनि कस्तो भइरहेछ त्यहाँ?
एकदम रमाइलो।
ल मेरो पनि गरिदियो, मन देखिनु पर्ला नि त। हेलो, हामी चाहिँ हिजोदेखि नै त काठमाडौँबाट यात्रा गरेर अहिले बिहान माताको दर्शन गरेर अहिले चाहिँ हामी फर्किँदैछौँ।
उम्,
कालिन्चोक माताको दर्शन गरेरै। पहिले चाहिँ यहाँ हिँड्नु पर्थ्यो, अहिले चाहिँ एउटा सुविधा छ यहाँ केबल कारको अहिले सुविधा दिएको छ कुरीबाट चाहिँ।
उम्,
इनकेस तपाईँलाई केबल कारको पनि भनौँ न मजा लिन मन लाग्यो, केबल कारको पनि स्वाद लिन मन लाग्यो।
मजा लिनु चाहिँ। के बोक्नु भएको हातमा?
मैले हातमा बोकेको छु यो नरिवल, माथि नरिवल जल चढाएको थिएँ मैले, मातालाई जल चढाएर फुलपाती चढाएर यो चाहिँ अब भनौँ न प्रसादको रूपमा चाहिँ ग्रहण गर्नको लागि चाहिँ अब आफू आफ्ना आफन्तहरूलाई चाहिँ ग्रहण गराउनको निम्ति चाहिँ माथि मातालाई दर्शन गराएर मातालाई चढाएर अनि यो लिएर आएको मैले।
उम्, उम्, उम्। ए, उही हिमाल कुन हिमाल हो थाहा छ तपाईँलाई?
यो नेपालमै स्थित भएको हिमालयहरू हुन् होइन, नेपालकै हिमालयहरू हुन्।
हजुर। उम्,
यी हाम्रै शानका विषय, गौरवका विषय हुन्। ठिक छन्, चम्किला छन्, टल्किरहेका छन्, हेर्दा आनन्दित हुन्छ, राम्रो छ।
कतिको जाड छ अहिले?
जाडो अत्याधिक अत्याधिक जाडो छ, तर अहिले चाहिँ घाम लागिरहेछ पुरै। बिहान राति अत्याधिक चिसो थियो। बिहान उठेर बाथरुम जानलाई पानीको खोलेको जाम भएछ, अनि मुनिबाट गएर थापेको ड्रमको पानीलाई चाहिँ उसले हतौडाले चाहिँ त्यसलाई फुटाएर अनि चाहिँ पानी तताएर अनि बाथरुम साथरुम गर्ने यताउता नित्यकर्म गरेर आइएछ।
उम्, ए,
उता
अब पुग्न लाग्यो।
कुरी भिलेज अब लगभग लगभग आइपुग्यो हामी माथि कालिन्चोकबाट चाहिँ। अघि पनि हामी यसरी गएको थियौँ, अहिले चाहिँ हामी माथिबाट दर्शन गरेर फर्केर कुरीमा छौँ। कुरीमा अब आउन आँट्यौँ, अब आइपुग्यौँ भनौँ न। यहाँबाट हामी बिहानको खाजा खाएर गाडीमाबाट चाहिँ हामी फेरि अब दोलखा हुँदै पुनः काठमाडौँ प्रस्थान गर्नेछौँ।
Tata, bye bye.
Tata, bye bye, see you in next vlog.